अरूको देशमा त्यो कोपमा सहभागी हुनु नहुनु, यो एउटा मैले के देखेँ भने कोपमा सहभागी हुनु, आफ्नो कराउनु, आफ्नो कुरो राख्नु, इन्टरनेसनली अलि एनजिओ आइजिओहरूलाई अलिकति प्रमोसन गर्नु बाहेक मैले त अरू के पनि देखिनँ। हामीभन्दा कम सबै क्राइटेरियाभित्र हामी जुन क्राइटेरियाभित्र हामी छौँ त्योभन्दा कम क्राइटेरियाभित्र परेका देशहरू श्रीलङ्का भयो, बङ्गलादेश भयो, उनीहरूले चाहिँ मिलियनौँ मिलियन, सय सय 200 मिलियन ग्रान्ट पाउने, अनि नेपालले चाहिँ 1 रुपियाँ पनि ग्रान्ट नपाउने। अनि जहिले पनि हामीले चाहिँ 10 मिलियन 5 मिलियनको अब वर्ल्ड ब्याङ्कले फलानाले चिनाले काम गरिदिने भनेर पैसा ल्याउने, अनि उनीहरूकै कर्मचारीहरू जम्मै मोज गरेर गाडी चढेर सबै पैसा उनीहरूले लाने, अनि चाहिँ यहाँ नेपालमा 1 लाख डलरको पनि खर्च गर्न नसक्ने कस्तो किसिमको होला एनजिओ आइजिओहरू। अनि किन त्यो पैसा हामीलाई चाहियो? र त्यो पैसा यदि आउँछ भने स्पष्ट रूपमा कसले रोकेको, कुन कानुनले रोकेको हामीलाई खर्च गर्नलाई? पहिले हामीले त्यसको इलाज गरेनौँ भने यो बिरामी कहिले निको हुनेवाला छैन। अर्थ मन्त्रालयसँग हाम्रो वन मन्त्रालयको जुन समन्वयहरू छ नि, जम्मै कन्ट्र्याक्ट चाहिँ यो वातावरण सम्बन्धी जे होस् या ग्रान्ट सम्बन्धी होस् या लोन सम्बन्धी होस्, जम्मै कन्ट्र्याक्ट चाहिँ अर्थ मन्त्रालयले गर्ने। अर्थ मन्त्रालयले आफ्नो कन्डिसन र के के राखेर गर्छन्, तर त्यसको परिणाम के हुन्छ भने वन मन्त्रालयसँग जोडिएको हुनाले त्यो ग्रान्ट आएको वन मन्त्रालयले खर्च गर्न सकिरहेको छैन। किनभने त्यो अर्थ मन्त्रालयले त्यो बढीको पनि के कस्तो खाले अर्थ मन्त्रालय हो, त्यहाँको सहसचिवहरू कस्तो होला, मरिगए पनि त्यो पैसा खर्च होस् देशमा लागोस् भन्ने कुरोमा साइन गर्दैन। त्यो कसले रोकेको छ, किन रोकेको छ, त्यो कुरोमा पहिले जाउँ न, त्यो नियम कानुन लाउँ न। यो 2017 सालको ऐन किन यो वन मन्त्रालयले बोकेर हिँडिरहेछन्? अहिले नयाँहरू ल्याउँ न। हामीसँग कोष छैन भन्नुहुन्छ, सचिवज्यूले कोष छैन भन्नुहुन्छ, म हुँदै कति अरब थियो त्यहाँ के अरे वन कोषमा, त्यो पैसा भएको पैसा त हामी खर्च गर्न सक्दैनौँ, अनि अरूसँग माग्ने भन्ने कुरो कसरी हुन्छ? मन्त्रालयमा भएको पैसा त खर्च गरौँ कमसेकम, अर्बौँ अर्ब रुपियाँ छ, त्यसले त धेरै कुरो गर्न सकिन्छ। त्यस कारणले यो चिज हामीले विश्वलाई देखाउनको लागि हामीले आफ्नो देशलाई चाहिँ त्यो समृद्धिबाट रोक्न चाहिँ मिल्दै मिल्दैन। हेर्नुहोस्, त्यस कारणले हामी यो केबुल कार बनाउन नदिने, हाइड्रो पावर बनाउन नदिने, रोडमा एउटा रुख काट्न नदिने, के अरे निजी वनमा निजी जग्गामा लगाएको रुख काट्नलाई पनि मान्छे जेलमा जानुपर्ने, को डिएफओ चाहिँ प्रदेशमा राख्ने, अनि सबै काम चाहिँ डिएफओको टाउकोमा हालिदिने, अनि कसरी यो वन मन्त्रालय चल्छ भने?